नमस्कार। तपाईलाई के लाग्छ प्रचण्डले पार्टी चेन्ज किन गरेका हुन् जस्तो लाग्छ? र मैले आफ्नो दृष्टिकोणबाट र मैले आफ्नो राजनीतिक नलेजबाट हेर्नु पर्यो भने प्रचण्डले पार्टी चेन्ज गरेर कहीँ राजा ल्याउने संकेत त होइन यो। 17,000 मान्छे मारेर जुन पार्टी बनेको थियो, 17,000 मान्छे मात्रै होइन, कयौं हजार मान्छे घाइते भएका छन्, कयौं हजार मान्छे टुहुरा भएका छन्, कयौं हजार मान्छे विधवा भएका छन्, कयौं हजार मान्छे अपाङ्ग भएका छन्। यो सबैको बलिदानबाट बनेको माओवादी पार्टीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज आफ्नै पार्टी छोडेर किन जानु परिरहेको छ? जुन राजा फाल्नको लागि 17,000 मान्छे मारियो र त्यो पार्टी खडा गरियो, आज त्यही पार्टीको अध्यक्ष जुन सञ्चालक जसले लिड गरेको थियो त्यो नै आफ्नै पार्टी छोडेर जान बाध्य किन भयो त भन्ने एउटा कुरा हेर्नुहुन्छ भनेपछि मैले आफूले जाने अनुसार र सोचे अनुसार र मेरो राजनीतिक नलेज अनुसार प्रचण्डले त अब कहीँ राजा ल्याउने होइन। मैले कयौँ राजनीतिक विश्लेषकहरूबाट सुनिरहेको थिएँ, यिनै पुराना नेताहरूले नै राजा ल्याएर आउँछन् भनेर भन्छन्, तर मैले चाहिँ हो होइन हो होइन जस्तो लाग्थ्यो। तर अब चाहिँ जसरी प्रचण्डले आफ्नो पार्टी छोडेर पाँच तारेमा जानुभयो, मलाई पनि अब चाहिँ शङ्का लाग्न लागिरहेको छ, अब कहीँ राजा ल्याउनको पछाडि प्रचण्डको हात त हुने छैन, कहीँ प्रचण्डले नै राजा त ल्याउने छैनन् भन्ने कुरो। किनभने अमेरिका, इन्डिया र चाइनाको मेन खेल हुनेछ नेपालमा। सबैभन्दा पहिलो खेल इन्डियाको हुनेछ, दोस्रो खेल चाइनाको हुनेछ, तेस्रो खेल अमेरिकाको हुनेछ। र जुन तेस्रो खेल छ त्यो खेल नै सबैभन्दा खतरनाक हुनेछ। त्यो कसरी हुन्छ भनेपछि तपाईँलाई म भन्दैछु। चाइनाको तिब्बतको काण्ड र इन्डियालाई अनस्टेबल गर्ने र अनडेभलपमेन्ट राख्ने कारण त्यो सबै नेपाल हुन सक्छ। विकासबाट ध्यान हटाएर लडाइँमा लगाउने, चाइनालाई विकासबाट ध्यान हटाएर तिब्बतमा लगाउने, यो सबैको सफल कार्य कहाँबाट हुन सक्छ भनेपछि नेपालबाट मात्र नै हो। यदि अमेरिकन सेना अथवा अमेरिका नेपालमा हाबी भयो भने तपाईँ जसरी अहिले जेन्जीहरूको आन्दोलनमा तिब्बतीय केटाहरू देख्नुभयो जसले भनिरहेका थिए हाम्रो पुस्तै यहीँ बसिरहेको थियो भनेर जुन नक्कली नागरिकता निस्कियो, यिनीहरू नेपालमा बसेर आन्दोलन गर्ने, तिब्बतको मुद्दा चर्काउने र अन्तर्राष्ट्रियकरण गर्ने हो। यो अन्तर्राष्ट्रियकरण भयो भने चाइनाको ध्यान तिब्बतमा जान्छ र अन्तर्राष्ट्रिय स्तरमा विकास गर्न सक्दैन भन्ने अमेरिकाको स्ट्राटेजी हो यो। र यसरी अमेरिका नेपालमा आयो भने तपाईँको जुन हामीहरूको कालापानी, लिपुलेक र लिम्पियाधुराको मुद्दा चलिरहेको थियो 2-4 वर्ष अगाडि एमसिसीमा बेला, तर यदि अमेरिका नेपालमा स्टेबल भएर बस्न सक्यो भने यो मुद्दाहरू फेरि पनि चर्किनेछन् र यो मुद्दा फेरि चर्कियो भने यसको लिड रवि लामिछाने गर्नेछ। र हामीहरूको नेताहरूले जसरी जनताहरूलाई देशभक्तिको नाममा लडाउनेछन् र सानो सिभिल वार गर्नेछन्, भित्रीय वार गर्नेछन् र त्यसलाई बाहिरी रूपमा परिवर्तन गर्नेछन्। इन्डियासँग हाम्रो ठुलो वार हुन सक्दैन, तर पनि सिमानामा बम गोलाबारी भयो भने इन्डियाको ध्यान टोटल्ली नेपालप्रति हुन्छ, चाइनाको ध्यान तिब्बतप्रति हुन्छ र अमेरिका आफ्नो ध्यान डेभलपमा लगाउँछ। किनभने अमेरिकालाई देशको अथवा यो संसारको नम्बर 1 पावरफुल कन्ट्री र इकोनोमिक्स र आर्मीको रूपमा पावरफुल बन्नै छ। यो चाहँदै चाहँदैन कि इन्डिया र चाइना जस्तो आफूभन्दा कन्ट्री आफूभन्दा अगाडि जाओस् भनेर। यदि नेपालमा अमेरिकाको हस्तक्षेप रोक्ने हो भने इन्डिया र चाइना मिलेरै नेपालमा राजा ल्याउनेछ, यो तपाईँलाई म ग्यारेन्टी दिएर भनिदिन्छु र यो भिडियो आज हालिरहेको छु मैले तपाईँलाई। यदि आएन भने पछि याद दिलाउनु होला, तपाईँले जे गर्नु भन्नुहुन्छ त्यो गर्नु तयार छु म। नेपालमा राजा आउँछ र यो ल्याउने काम प्रचण्डले नै गर्छ, प्रेसर इन्डिया र चाइनाले दिन्छ। यदि नेपालमा राजा आएन भने सबैभन्दा क्षति हुने भनेको इन्डिया र चाइनालाई मात्रै हो। त्यो भएको हुनाले प्रचण्डकै सहारामा नेपालको राजा आउने तय छ।